येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। यो बाइबल कुरा च्यानलमा हामीले एउटा नयाँ बाइबल अध्ययन अथवा साबत स्कुल पाठ अध्ययन गर्न सुरु गरेका छौँ। यो बाइबल अध्ययनमा हामीले जम्मा 13वटा पाठहरू अथवा 13 हप्ताहरूसम्म हामीले एउटै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्ने, अध्ययन गर्ने निर्णय गरेका छौँ, जुन पुस्तक हो यहुन्नाको सुसमाचारको पुस्तक। र यही यहुन्नाको सुसमाचारको पुस्तकलाई हामीले गएको हप्ता अध्याय 1बाट सुरु गरेका थियौँ। अध्याय 1मा हामीले यो यहुन्नाको पुस्तकको परिचयको बारेमा हेऱ्यौँ, यसको पृष्ठभूमिलाई अझ विस्तृत रूपमा जान्ने प्रयास गर्यौँ। यो यहुन्नाको पुस्तक कसले लेखेका थिए र जब यो यहुन्नाको पुस्तक लेख्दै थिए लेखक कुन अवस्थामा थिए, उसको अनुभव कस्तो थियो र यो पुस्तक लेख्नुको सबैभन्दा ठुलो उद्देश्य के थियो, मानिसहरूले के जानुन् भन्ने उनी चाहन्थे। यस्तै यस्तै विषयमा छलफल गर्यौँ। र आज अध्याय 2मा हामी यही यहुन्नाको सुसमाचारको पुस्तकबाट येशू ख्रीष्टले गर्नुभएका तीनवटा आश्चर्य कामहरूलाई हामी हेर्नेछौँ, नियाल्नेछौँ र तीबाट केही कुराहरू हामी सिक्नेछौँ। वास्तवमा हामीले यहुन्नाको पुस्तक पुरै अध्याय पहिलोदेखि अन्तिमसम्म अध्ययन गर्यौँ भने हामीले यो बुझ्न सक्छौँ कि यहुन्नाले पटक पटक यो प्रकट गराउन चाहन्थे कि येशू ख्रीष्ट परमेश्वर नै हुनुहुन्छ। उहाँ एउटा मानिस मात्र होइन, उहाँ एउटा अगमवक्ता मात्र होइन, उहाँ एउटा रब्बाई अथवा गुरु मात्र होइन, तर उहाँ त परमेश्वर हुनुहुन्छ। सुरुमा जुन परमेश्वरले उज्यालो होस् भन्नुभयो, सुरुमा जुन परमेश्वरले सबै कुराहरू बनाउनु भयो, त्यही परमेश्वर मध्ये एक परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। यो कुरा प्रकट गर्न चाहन्छन् र यो कुरा हामी यहुन्नाको पुस्तकभरि पाउँछौँ। जसै हामीले अरू सुसमाचारहरूको पुस्तक हेऱ्यौँ भने त्यहाँ येशू ख्रीष्टको वंशावलीको बारेमा पाउँदछौँ। जब यहुन्नाले आफ्नो सुसमाचार सुरु गर्दछन् त्यहाँ येशू ख्रीष्टको वंशावली नै छैन। अरू सुसमाचारको पुस्तकहरू जस्तै यो पुस्तकमा येशू ख्रीष्टको बालापन पनि छैन। येशू ख्रीष्टको कसरी जन्म भयो त्यो विस्तृत जानकारी पनि छैन। तर हामीलाई के थाहा छ भने यो पुस्तकले जब परिचय लेख्दै थिए, सुरु गर्दै थिए, सबैभन्दा सुरु उनले येशू ख्रीष्टको वंशावलीबाट होइन, तर उहाँको अनन्तदेखि उहाँ को हुनुहुन्छ भन्ने कुरा प्रकट गर्दछन्। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो। अनि पछि आएर त्यही वचन येशू ख्रीष्ट मानिसको रूप लिएर यस पृथ्वीमा आउनुभयो प्रकट गर्दछन्। येशू ख्रीष्ट अनन्तदेखि स्वर्गमा परमेश्वरसँगै आफू पनि परमेश्वर भन्ने प्रकट गर्दछन्। पहिलो आश्चर्यको काम हामीले हेर्नेछौँ कसरी येशू ख्रीष्टले 5000 जना मानिसहरूलाई खुवाउनु भयो। दोस्रो आश्चर्यको काम, एकजना जन्मिँदै गर्दाखेरि आँखा नदेख्ने मानिस, अन्धो मानिस, आँखा नदेखिने भएर जन्मिएको मानिसलाई येशू ख्रीष्टले कसरी निको पार्नुभयो। र अर्को आश्चर्यको काम, मरिसकेको मानिस लाजरसलाई येशू ख्रीष्टले मृत्युबाट कसरी फेरि बिउताउनु भयो। आश्चर्यको काम येशू ख्रीष्टले गर्नुभएको देख्ने मानिसमा कोही मानिसहरू यो येशू ख्रीष्टले गर्नुभएका आश्चर्यको कामहरू देखेर पनि येशू ख्रीष्टलाई विश्वास गर्दैनथिए। तर कोही मानिसहरू चाहिँ येशू ख्रीष्टले गर्नुभएको यो आश्चर्यको काम जब उनीहरूले देख्दथे, उनीहरूको मनमा जिज्ञासा आउँदथ्यो, प्रश्न आउँदथ्यो, येशू ख्रीष्टलाई अझ नजिक गएर बुझ्ने प्रयास गर्दथे। तर कति मानिसहरूले जब येशू ख्रीष्टले यो आश्चर्यको कामहरू गर्नुभयो त्यो देखेर येशू ख्रीष्टको पछि लागे, उहाँलाई विश्वास गरे, यस्तो आश्चर्यको काम त ईश्वर बाहेक अरू कसैले गर्न सक्दैन भनेर उहाँमा विश्वास गरे। र आज हामीले हेर्ने तीन आश्चर्य कामहरूमा धेरै मानिसहरूले उहाँको पछि लागे, उहाँको विश्वास गरे।
पहिलो आश्चर्यको काम येशू ख्रीष्टले 5000लाई खुवाउनु भएको यहुन्नाको पुस्तक 6 अध्यायमा हामी पाउनेछौँ। त्यसको बारेमा विस्तृत अध्ययन गरौँ। 6 अध्यायको 1 पदमा म अध्ययन गर्न चाहन्छु। यहाँ यसो लेखिएको छ, यी कुरापछि येशू गालिल अर्थात् तिबेरिया समुद्रको पारिपट्टि जानुभयो अनि एउटा ठुलो भिड उहाँको पछि लाग्यो, किनभने उहाँले रोगीहरूमाथि गर्नुभएका चिन्हहरू तिनीहरूले देखेका थिए। येशू डाँडामाथि जानुभयो र आफ्ना चेलाहरूलाई त्यहाँ बस्नुभयो। यहुदीहरूको चाड अर्थात् निस्तार चाड नजिक थियो। यी पदहरूले हामीलाई भन्दछ कि येशू ख्रीष्ट जहाँ जहाँ जानुहुन्थ्यो त्यहाँ मानिसहरूको भिड हुँदथ्यो। मानिसहरूले येशू ख्रीष्टलाई पछ्याउँदथे। किन? किनभने येशू ख्रीष्टले रोगीहरूलाई निको पार्नुहुन्थ्यो। जस्तोसुकै रोग लागेका मानिसहरू, दुःख पाएका मानिसहरू जब येशू ख्रीष्टको सामुन्ने उनीहरू जाँदथे र येशू ख्रीष्टले उनीहरूलाई छुनु हुँदथ्यो, तिनीहरूको रोग भाग्दथ्यो। किनभने येशू ख्रीष्टले दुखी मानिसहरूलाई, गरिब मानिसहरूलाई एउटा आशा दिनुहुँदथ्यो र त्यो आशा लिनको निम्ति मानिसहरू येशू ख्रीष्ट कहाँ जाँदथे। र अर्को कारण भिडले येशू ख्रीष्टलाई पछ्याउनुको कारण त्यो समाजमा, त्यो राज्यमा रोमीहरूले राज्य गरेको थियो यहुदीहरूलाई। यहुदीहरू आफ्नै देशमा विदेशी झैँ बसेका थिए, आफ्नै देशमा कैदी जस्तै बसेका थिए। रोमीहरूले शासन गर्दथ्यो र उनीहरूलाई यस्तो एउटा मसीहको आवश्यकता थियो, यस्तो एउटा छुटकारा दिने मानिसको आवश्यकता थियो जोसँग शक्ति छ, जसले छुटकारा दिन सकोस्, जसले एउटा युद्ध लड्न सकोस्। र जब उनीहरूले येशू ख्रीष्टलाई हेर्दथे, येशू ख्रीष्टको शक्तिलाई हेर्दथे, यो मानिसले त रोगीहरूलाई पनि निको पार्न सक्छ, यो मानिसहरूको अगाडि भिड बढेको छ। त्यस्तै गरी उनीहरूले एउटा रोमीहरूबाट आफूलाई निकाल्न सक्ने लिडरको रूपमा येशू ख्रीष्टलाई हेरेका थिए र त्यो कारणले पनि येशू ख्रीष्टलाई पछ्याउँदथे। कोही मानिसहरू रोगबाट निको हुनको निम्ति पछ्याउँथे, कोही मानिसहरू आशा पाउनको निम्ति पछ्याउँथे, कोही मानिसहरू रोमीबाट छुटकारा पाउनको निम्ति पछ्याउँथे, कोही मानिसहरू साँच्ची नै येशू ख्रीष्टबाट सहयोग पाएर रोगबाट निको भएर येशू ख्रीष्ट नै वास्तविक गुरु अथवा अगमवक्ता अथवा परमेश्वर हुनुहुँदो रहेछ भनेर चाल पाएर उनीहरू पछ्याउँदथे। त्यस्तै गरी यो घटनामा यहुन्नाको पुस्तक 6 अध्यायमा हामी एउटा भिड देख्दछौँ। बाइबल धर्मशास्त्रले 5000 जना पुरुषहरू भन्दछन्, किनभने त्यो समयमा गन्ती गर्दाखेरि पुरुषहरूलाई मात्र गन्ती गर्दथे। तर धेरै थियोलोजियनहरूले के भन्दछन् भने यदि हामीले पुरुष र त्यहाँ भएका महिलाहरू, दिदीबहिनीहरू र बालबालिकाहरू सबैलाई गन्ने हो भने 12,000 जना भन्दा बढी मानिसहरू त्यहाँ भेला भएका थिए। तीमध्ये पुरुषहरू मात्र 5,000 थिए। र कति मानिसहरू चाहिँ 2 दिन, 3 दिन, 4 दिन लगाएर यात्रा गरेर येशू ख्रीष्टलाई सुनिरहेका थिए। त्यो डाँडामा 4 दिन लगाएर हिँडेर उनीहरू येशू ख्रीष्टको वचन सुन्न लागेका थिए। येशू ख्रीष्ट डाँडामा उक्लिनु भयो, उहाँले वचन दिनुभयो। वचन दिइसकेपछि साँझ पर्यो, त्यो मानिसहरू आफ्नो घरमा फर्किनु पर्यो। अब त्यत्रो लामो समय यात्रा गरेर आएका मानिसहरूको खाना अवश्य नै सकियो। अब ती मानिसहरू फेरि आफ्नै घरमा फर्केर जाने हो भने यत्तिका दिनसम्म त्यो मानिसहरू भोकले बाटोमा कतिजना मानिसहरू लड्थे होला, बेहोस हुन्थे होला खाना नपाएर। त्यो कुरा सुनेर येशू ख्रीष्टले यी मानिसहरूलाई केही खाना दिनुपर्छ भनेर निर्णय गर्नुभयो। हामी डिटेल्समा त जाँदैनौँ, तर 10 पदमा यो घटनाको बारेमा यसो लेखिएको छ। येशूले भन्नुभयो, मानिसलाई बस्न लगाओ। त्यहाँ धेरै घाँस भएको चौर थियो। तब प्राय 5000 पुरुषहरू त्यहाँ बसे। जब येशूले रोटी लिनुभयो र परमेश्वरलाई धन्यवाद चढाइनु भएपछि बस्नेहरूलाई बाँडिदिनु भयो।
र त्यसै गरी माछा पनि बाँडिदिनु भयो। तिनीहरूले चाहे जति खाए। अनि जब तिनीहरूले भरपेट खाए, उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, उब्रेका टुक्राहरू बटुल र केही नष्ट नहोस्। खानेहरूले उबारेका जौका ती 5 रोटीका टुक्राहरू तिनीहरूले बटुले र 12 डाला भरे। यसकारण उहाँले गर्नुभएको यो चिन्ह देखेर ती मानिसहरूले भने, संसारमा आउने अगमवक्ता साँच्चै उहाँ नै हुनुहुँदो रहेछ। जब येशू ख्रीष्ट यो पृथ्वीमा आउनुभएको थियो, उहाँले निस्तार चाडको बेलामा एउटा आश्चर्यको काम गर्दै हुनुहुन्छ। निस्तार चाड जुन बेला सबै मानिसहरूलाई यो कुरा ताजै याद थियो कि आज हामीले मसीहालाई सम्झिनुपर्छ, मसीहा आउनुहुनेछ र उहाँले रगत बगाउनु हुनेछ र उहाँको रगतद्वारा हामी छुटकारा पाउनेछौँ, हाम्रो पापबाट क्षमा पाउनेछौँ, हामी यस पृथ्वीबाट अनन्त जीवन प्राप्त गर्नेछौँ। त्यो येशू ख्रीष्ट अथवा मसीहा अथवा छुटकारा दिनुहुने आउनु भएपछि अनि त्यो बेला येशू ख्रीष्टले ती भोकाएका मानिसहरूलाई एउटा आश्चर्य काम गर्नुभयो। 5वटा रोटी र 2वटा माछाले 5000 जना भन्दा बढी मानिसहरूलाई उहाँले खुवाउनु भयो। जब येशू ख्रीष्टले त्यो रोटी लिनुभयो, माथि हेर्नुभयो, परमेश्वरलाई धन्यवाद चढाउनु भयो, अनि त्यो रोटी लिएर जब उहाँले चेलाहरूलाई दिनुभयो, येशू ख्रीष्टको हातमा परेर गएको त्यो रोटीमा आश्चर्यको काम भयो। जहाँ 5वटा मात्रै थिए, जति निकाल्दथे त्यति धेरै रोटी बढेको बढै बढेको बढै बढेको बढै भएको थियो। सुरुमा जब उत्पत्तिको पुस्तकमा जब परमेश्वरले सबै कुरा सृष्टि गर्दै हुनुहुन्थ्यो, स्वर्ग र पृथ्वी, उहाँले शून्यताबाट सृष्टि गर्नुभएको थियो। किन? किनभने उहाँसँग सृष्टि गर्न सक्ने शक्ति छ जो अरूसँग छैन, परमेश्वरसँग मात्र छ। यस्तो शक्ति छ जसले शून्यताबाट सबै कुरा सृष्टि गर्न सक्नुहुन्छ। र आज यो भिडलाई परमेश्वरले यही दर्शाइराख्नु भएको छ कि मैले यो रोटी 5वटा रोटीबाट 12,000 रोटीमा बनाउन सक्छु, किनभने मसँग सृष्टि गर्न सक्ने शक्ति छ। म त्यही सृष्टिकर्ता हो जसले शून्यतामा आकाशमा सूर्यलाई झुन्ड्याउनु भयो, चन्द्रमालाई झुन्ड्याउनु भयो, पृथ्वीलाई झुन्ड्याउनु भयो र पृथ्वीलाई सजाउनु भयो। उहाँ त्यही परमेश्वर हुनुहुन्थ्यो। र जब त्यो मानिसहरूले त्यो 5वटा रोटी 2वटा माछाबाट हजारौं रोटी र हजारौं माछा भएको देखिरहेका थिए, उनीहरूको दिमागमा यो एउटा स्पष्ट भएको थियो कि यो मानिससँग सृष्टि गर्न सक्ने शक्ति छ। उसको हातमा केही कुरा पर्यो भने र उसले चाह्यो भने जे पनि सृष्टि गर्न सक्छ। अनि यहुन्नाको पुस्तकमा यहुन्नाले यो आश्चर्य कामबाट मानिसहरूलाई यही दर्शाइरहेका थिए कि उहाँ त्यही सृष्टिकर्ता हुनुहुन्छ। उहाँ एउटा मानिस मात्र होइन, उहाँ एउटा प्रफेट मात्र होइन, अगमवक्ता मात्र होइन, उहाँ त सृष्टिकर्ता हुनुहुन्छ। र जब येशू ख्रीष्टले यो आश्चर्यको काम गर्नुभयो, धेरै मानिसहरू अचम्ममा परे र पछ्याउने भिडहरूमध्ये धेरै मानिसहरूले के सोचे भने, यो येशू ख्रीष्ट जसले एउटा 5वटा रोटीबाट यस्तो आश्चर्यको काम गर्नुभयो, हामीलाई रोमीको दासत्वबाट निकाल्न सक्ने अब उहाँ नै हुनुहुन्छ। उनीहरूले येशू ख्रीष्टलाई परमेश्वर भनेर हेर्नुको सट्टा एउटा पोलिटिकल लिडर, एउटा राजनैतिक नेताको रूपमा हेर्न थाले। किन? किनभने त्यो बेलामा एउटा नेता जसले एउटा सैनिकहरूलाई तयार गर्दथ्यो, एउटा राज्य स्थापना गर्दथ्यो, राज्य राज्यबीच युद्ध गरेर विजय प्राप्त गर्दथ्यो, धेरै गुणमध्ये एउटा विशेष हुनुपर्ने गुण चाहिँ के थियो भने आफ्ना सैनिकहरूलाई त्यो लिडरले अथवा त्यो नेताले उत्साह दिन सकोस् र उत्साह मात्र होइन, भोकाएको बेला खानेकुरा दिन सकोस्, प्यास लागेको बेला पिउने कुरा दिन सकोस्। तर ती मानिसहरूले जब येशू ख्रीष्टलाई हेर्दै थिए, येशू ख्रीष्ट जस्तो पर्फेक्ट क्यान्डिडेट को हुन सक्छ? 5वटा रोटीबाट 12,000 मानिसहरूलाई खुवाउन सक्नुहुन्छ, एउटा पानीबाट दाख मध्यमा परिणत गर्न सक्नुहुन्छ। यो व्यक्ति हामीले राजा बनायौँ भने, यो व्यक्तिलाई हामीले नेता बनायौँ भने यो देशमा भएका रोमीहरूलाई अवश्य नै उनीहरू भाग्नेछन्, हाम्रा सैनिकहरू बलियो हुनेछन्। कति मानिसहरू येशू ख्रिस्ट आफ्ना राजनैतिक नेता बनिदियोस् भनेर यो समयदेखि पछि लागेका थिए। तर यहुन्नाले हामीलाई जब येशू ख्रिस्टले त्यो रोटीबाट मानिसहरूलाई खुवाउँदै हुनुहुन्थ्यो, उहाँको ईश्वरत्व अथवा डिभिनिटीको बारेमा कुरा गरिरहेका थिए। जसरी येशू ख्रिस्टले भन्नु पनि भयो यहुन्नाको पुस्तक 6 अध्यायको 35 पदमा, त्यो रोटीसँग उहाँले आफैले आफैलाई दाँच्नुभयो। येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म हुँ, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिल्यै तिर्खाउने छैन। येशूले भन्दै हुनुहुन्थ्यो, मैले यो 5वटा रोटीबाट यति हजार रोटी सृष्टि गरेँ र तिमीहरू यो खाएर तृप्त भयो, सन्तुष्ट भयो, शक्ति पायो, बाँच्न सक्यौ। तर जीवनको रोटी म हुँ, तिमीहरूलाई जीवन सम्पन्न गराउने, तिमीहरूको जीवन असल बनाउने, मनमा शान्ति दिने, जीवनमा मुक्ति दिने, तिम्रो जीवनलाई सार्थकता बनाउने, मलाई तिमीले अपनायौ भने, मलाई तिमीले स्वीकार्यौ भने त्यो रोटीले तिम्रो शारीरिक जीवन जसरी तृप्त बनायो, मैले दिने उपस्थितिले तिम्रो आत्मिक जीवन त्योभन्दा धेरै तृप्त, सन्तुष्टि र शान्तिले भरिदिनेछु। र येशू ख्रिस्टले आफैले आफैलाई रोटीसँग दाँच्नुभयो र त्यो निस्तार चाडको समयमा भएको कारण जब मानिसहरूले सुनिरहेका थिए, निस्तार चाडको रोटीको कल्पना उनीहरूले गरे। निस्तार चाड त्यो समयले एउटा छुटकारा दिनुहुने मसीहको याद दिलाउँदथ्यो र रोटी जसले हाम्रो आत्मिक जीवनलाई तृप्त पार्न सक्दछ। अर्को शब्दमा, जुन उत्तर तिमीहरूले खोजिरहेका छौ, त्यो राज्यमा खोजिरहेका छौ, एउटा नेतामा खोजिरहेका छौ, एउटा सरकारमा खोजिरहेका छौ, खानेकुरामा खोजिरहेका छौ, मिराकल्स आश्चर्य कामहरूमा खोजिरहेका छौ, सबै प्रश्नहरूको उत्तर ममा छ। म जीवनको रोटी हुँ, म तिमीलाई जीवन दिन्छु भनेर येशू ख्रिस्टले आफैले आफैलाई त्यो रोटीसँग दाँच्नुभयो। यहुन्नाले अर्को एउटा आश्चर्य कामको बारेमा वर्णन गर्दछ। यहुन्नाको पुस्तक 9 अध्यायमा हामी एकजना मानिसलाई देख्दछौँ, जो मानिस आँखा नदेख्ने भएको छ। वास्तवमा भन्ने हो भने ऊ जन्मिँदै गर्दाखेरि आँखा नदेख्ने भएर जन्मेको थियो। यहुन्ना 9 अध्यायको 1 पद। त्यहाँबाट जाँदै गर्दा येशूले एकजना जन्मेको अन्धालाई देख्नुभयो। उहाँका चेलाहरूले उहाँलाई सोधे, रब्बी, कसले पाप गर्यो, यसले कि यसका आमा बुबाले, र यो अन्धो जन्मियो? यस समयका धार्मिक मानिसहरूमा यो एउटा विश्वास थियो, अझ भनौँ अन्धविश्वास थियो। उनीहरू विश्वास गर्दथे कि कोही मानिसको जीवनमा जब समस्या आयो भने अथवा पीडा, सङ्घर्ष, दुःख अथवा रोग, यस्तो जुनसुकै कुरा आयो भने कि त उनीहरूले पाप गरेको हुनुपर्छ कि त उनीहरूको आफन्तले पाप गरेको हुनुपर्छ। अनि जब येशू ख्रिस्टहरू जाँदै हुनुहुन्थ्यो, अचानक एउटा बिरामीलाई येशू ख्रिस्टका चेलाहरूले र येशू ख्रिस्टले देख्नुभयो र चेलाहरूको प्रश्न पनि यही थियो, प्रभु, यो जन्मेदेखि नै अन्धा भएको हो, यो अन्धा हुनुको कारण कि यसले पाप गरेको हो कि यसको बुबाहरू आमाले पाप गरेको हो, कसले पाप गर्यो? येशू ख्रिस्टले भन्नुभयो, न त यसले पाप गर्यो न त यसको बुबाले पाप गर्नुभयो। यस्तै यस्तै सोच हामीले अयुबको पुस्तकमा पनि पाउँदछौँ। अयुब एकजना बाइबल धर्मशास्त्रले भन्दछ र परमेश्वरले पनि डिक्लेयर गर्नुभएको हुन्छ कि ऊ एकजना धर्मी व्यक्ति थिए, परमेश्वरलाई पछ्याउने व्यक्ति थिए, उसको हृदय परमेश्वरसँग थियो। तर उसको जीवनमा आपत आइपर्छ, उसको जीवनमा दुःख आइपर्छ, उसले जीवनमा धेरै गुमाउँदछ, उसलाई रोग लाग्दछ र त्यो गुमाएको अवस्थामा, त्यो छटपटीको अवस्थामा, ऊ रोगी भएर एक्लै रोइरहेको अवस्थामा उसका तीनजना साथीहरू, जुन वास्तवमा उनका साथी पनि थिएनन्, ती तीनजना साथीहरू आउँदछन् र अयुबलाई यही एउटा प्रश्न उनीहरूले गरिरहन्छन् के तिमी पापी नभएको भए, तिमीले पाप नगरेको भए के तिमीलाई यो दुःख आउँथ्यो र? तिमीलाई यो दुःख आउनुको कारण नै तिमी पापी हौ, तिमीले केही न केही नराम्रो काम गर्यौ परमेश्वरको विरुद्धमा र परमेश्वरले माथि स्वर्गबाट तिमीलाई श्राप दिनुभयो, तिमीलाई श्राप दिनुभयो र यसको पनिसमेन्ट तिमी भोग्दैछौ। तर पाठकहरूलाई त्यो पर्दा पछाडि के भइरहेको थियो भनेर परमेश्वरले जानकारी दिइराख्नु भएको थियो। न अयुबले पाप गरेका थिए, न उसका अभिभावकले पाप गरेका थिए, न उसको सजाय पापको कारणले थियो। बस परमेश्वर र शैतान बीचको कुराकानीमा उसलाई आएका सबै दुःखहरू, उसलाई आएका सबै समस्याहरू शैतानबाट आएको थियो। शैतान चाहिँ समस्याको जर हो, उसले हाम्रो जीवनमा दुःख समस्याहरू ल्याउँदछ। र यो यहुन्नाको पुस्तक 6 अध्यायमा पनि येशू ख्रीष्टले त्यही भन्दै हुनुहुन्छ, सबै दुःख, सबै पीडा, सबै रोग एकजनाको गल्तीले मात्र हुँदैन, त्यहाँभन्दा पछाडि ठुलो ग्रेट कन्ट्रोभर्सी रहेको हुँदछ। र त्यसपछि येशू ख्रीष्टले यो आँखा नदेख्ने मानिसलाई निको पार्ने निर्णय गर्नुभयो र जुन तरिकाले उहाँले निको पार्ने निर्णय गर्नुभयो, 6 पदमा यसो लेखिएको छ, यी कुरा भनेर उहाँले भुइँमा थुक्नुभयो र थुकले माटो मुछेर लेप बनाई त्यसका आँखामा लगाइदिनु भयो। अनि उहाँले त्यसलाई भन्नुभयो, जाऊ सिलोआम, जसको अर्थ पठाइएको, तलाउमा गएर पखाल। त्यसले गएर पखाल्यो र देख्ने भएर फर्क्यो। परमेश्वरले माटो लिनुभयो र त्यो माटोलाई उहाँले थुक्नुभयो र त्यो माटो भिजाउनु भयो र त्यो थुक र माटोको मिश्रावत परमेश्वरले त्यो मानिसको आँखामा लगाइदिनु भयो। फेरि पनि येशू ख्रीष्टले यस्तो तरिकाले आश्चर्यको काम गर्दै हुनुहुन्छ कि अध्ययन गरिरहेका मानिसहरूलाई एउटा झझल्को दिलाउँदछ कि सुरुमा जब परमेश्वरले मानिस जातिलाई सृष्टि गर्दै हुनुहुन्थ्यो, उहाँले माटोलाई लिनुभएको थियो र त्यो माटोलाई लिँदै गर्दाखेरि माटोलाई उहाँले एउटा आकार दिनुभएको थियो। माटोलाई आकार दिनको निम्ति अवश्य नै त्यो माटो भिजेको हुनुपर्छ, अलिअलि भिजेको हुनुपर्छ। र त्यो माटोलाई उहाँले आकार दिइसकेपछि बाइबल धर्मशास्त्रले भन्छ परमेश्वर नजिक गएर फुक्नुभयो अनि त्यो जीवित प्राणी भयो। यसरी परमेश्वरले सुरुमा मानिसलाई बनाउनु भयो। र यहुन्नाले यो येशूले गर्नुभएका आश्चर्यको कामको वर्णन गर्दै गर्दाखेरि हामीलाई फेरि यो दर्शाउँदछ कि जुन यो मानिस आफ्नो घुँडा टेकेर अहिले माटो लिइरहेको छ र थुकिरहेको छ र माटो भिजाइरहेको छ, यो त्यही परमेश्वर हो जसले सुरुमा मानिस जातिलाई बनाउनु भयो। उहाँ त्यही परमेश्वर हुनुहुन्छ। अनि जुन परमेश्वरले जो मानिसले आफ्नो जन्मदेखि नै, सुरुदेखि नै अन्धो मानिसलाई निको पार्न सक्नुहुन्छ, उहाँसँग सृष्टि गर्न सक्ने शक्ति छ। फेरि पनि यहुन्नाले अर्को आश्चर्यको कामबाट मानिसहरूलाई, आफ्नो पाठकहरूलाई भनिरहेका छन् कि यो येशू ख्रीष्ट उहाँ सृष्टिकर्ता हुनुहुन्छ है। किनभने अघि हामीले हेरेको उदाहरणमा 5वटा रोटीबाट 12,000 रोटी उहाँले बनाउनु भयो।
सृष्टि गर्न सक्ने शक्ति। फेरि यो माटोलाई मुछेर जिन्दगीमा कहिल्यै नदेखेको मानिसको ज्योति फर्काइदिनु भयो। सृष्टि गर्न सक्ने शक्ति। उहाँ मानिस मात्र होइन, उहाँको आश्चर्यको कामले यो देखाउँदथ्यो कि उहाँ परमेश्वर हुनुहुन्थ्यो, सृष्टिकर्ता परमेश्वर। र जब परमेश्वरले माटो लगाइदिनु भयो, उसलाई भन्नुभयो तिमी यो पखाल गएर तलाउमा, उसले त्यो पखाल्यो अनि पखाल्ने बित्तिकै ऊ देख्ने भयो। अब देख्ने भएपछि त्यहाँका मानिसहरू खुसी हुनुपर्ने, परमेश्वरलाई महिमा दिनुपर्ने, वाह भन्नुपर्ने। तर त्यो मानिसहरू अर्को मानिसको विजयमा खुसी हुनुभन्दा उनीहरूलाई अर्को एउटा केही कुराले पिरोलिरहेको थियो कि जुन दिन येशू ख्रीष्टले माटो मुछ्नुभयो, जुन दिन येशू ख्रीष्टले त्यो माटोलाई थुक्नुभयो र त्यो माटो त्यो मानिसको आँखामा लगाइदिनु भयो र त्यो मानिस देख्ने भयो, त्यो दिन साबतको दिन थियो। र फरिसीहरू र त्यो बेलाका धार्मिक मानिसहरूको विश्वास अथवा अन्धविश्वास अनुसार साबतको दिनमा माटो मुछ्नको निम्ति मनाही गरिएको थियो। त्यो एउटा काम जस्तै थियो। साबतको दिनमा केही लामो यात्रा दूरी गरेर हिँड्नु मनाही गरेको थियो। त्यो एउटा पाप थियो उनीहरूको निम्ति। र येशू ख्रीष्टले साबतको दिनमा माटो मुछ्नुभयो, साबतको दिनमा त्यो मानिसलाई हिँड्न लगाउनु भयो। येशू ख्रीष्टले पाप गर्नुभयो भनेर येशू ख्रीष्टलाई दोष लगाउनतिर उनीहरूकोले समय खर्च गरेको कारण येशू ख्रीष्टले कस्तो आश्चर्यको काम गर्नुभयो, एउटा जिन्दगीभर कहिले नदेखेको मानिसलाई ज्योति फर्काइदिनु भयो, त्यो आश्चर्यको काम उनीहरूले देख्नै सकेनन्। यस्तो लाग्दथ्यो कि येशू ख्रीष्टले एउटा आश्चर्यको काम गर्नुभयो, त्यो आश्चर्यको कामले जिन्दगीभर अन्धो भएको मानिस देख्यो, तर आँखा हुँदा हुँदै देख्दा देख्दै गरेका मानिसहरू येशू ख्रीष्टको आश्चर्य काम देख्न नसक्ने भए, उनीहरू अन्धो जस्तै भए। अन्धो मानिस देख्ने भए, देख्ने मानिस अन्धो जस्तै भए। तर एउटै आश्चर्यको काम थियो। अनि फरिसीहरूले, धर्मगुरुहरूले त्यो मानिसलाई बोलाएर इन्भेस्टिगेट गर्न थाले, उसलाई प्रश्नहरू सोध्न थाले, को हो तिमीलाई पाप गर्न लगाउने? उसलाई अप्ठ्यारोमा पारे। कतिपय समय हाम्रो वरिपरि जब परमेश्वरले आश्चर्यको कामहरू गर्नुहुन्छ, यदि हाम्रो फोकस येशू ख्रीष्टमा छैन भने उहाँले गर्नुभएका आश्चर्यको कामहरू हामीले एप्रिसिएट नगर्न सक्छौँ। यो कुरा फरिसीहरूबाट हामी स्पष्ट रूपमा देख्न सक्दछौँ। अन्धो देख्ने हुँदछ, देख्ने मानिसहरू अन्धो हुँदछन्। र त्यही समयदेखि फरिसीहरूले येशू ख्रीष्टलाई मार्ने प्रयास गरे। आश्चर्य काम गरेको कारणले होइन, उनीहरूको अनुसार साबत दिन अथवा व्यवस्था भङ्ग गरेको कारणले। जुन परमेश्वरले, जुन येशूले सुरुमा मानिसहरूलाई साबत दिन दिनुभयो, त्यही येशू आएर आज साबत दिन वास्तवमा यसरी पालन गरिन्छ है। साबत दिन पालन गर्नु भनेको अरूलाई ज्योति दिनु हो, अरूलाई सहयोग गर्नु हो, चङ्गाई दिनु हो, निको पार्नु हो, सहयोग गर्नु हो भनेर देखाउँदै हुनुहुन्थ्यो। उनीहरू व्यवस्था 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 भनेर यति धेरै पछि लागेका थिए कि येशू ख्रीष्टले साबत दिनमा जुन अनुग्रह दिनुभएको थियो त्यो उनीहरूले बिर्सिए। र अर्को आश्चर्यको काम यहुन्नाले हामीलाई प्रकट गराउँदछन् र त्यो आश्चर्यको कामले कसरी येशू ख्रीष्ट मानिस मात्र होइन है, उहाँ त परमेश्वर हुनुहुन्छ भनेर दर्शाउँदछ। त्यो लाजरसलाई मृत्युबाट बौरी उठाउनु भएको। यहुन्नाको पुस्तक 11 अध्यायमा हामी यो घटना पाउँदछौँ। लाजरस को थिए? लाजरस येशू ख्रीष्टका एक मित्र थिए, येशू ख्रीष्टका एक साथी थिए। भन्नुपर्दा लाजरस येशू ख्रीष्टको मिल्ने साथी थिए। जब येशू ख्रीष्ट यात्रा गर्नुहुन्थ्यो लामो लामो बाटोहरू प्रचार गर्दै, आफू थाकेको बेलामा एकदमै धेरै यात्रा गरेर आराम गर्ने ठाउँ खोज्दै गर्दाखेरि आराम गर्ने ठाउँ येशू ख्रीष्टको लाजरसको घर पनि थियो। मिल्नुहुन्थ्यो लाजरससँग। र एक दिन येशू ख्रीष्ट प्रचार गर्दै गर्दाखेरि उहाँलाई एउटा समाचार आइपुग्छ कि लाजरस उहाँको साथी, मिल्ने साथी बिरामी परेको छ। तर येशू ख्रीष्ट त्यही ठाउँमा रहनुहुन्छ, प्रचार गर्नुहुन्छ। लाजरसलाई थाहा थियो कि येशू ख्रीष्टसँग शक्ति छ, किनभने उसले देखेका थिए येशू ख्रीष्टले कसरी अरू मानिसहरूलाई निको पार्नु भएको थियो। उनले देखेका थिए कसरी येशू ख्रीष्टले छुनुहुन्थ्यो र मानिसहरू चङ्गाई हुन्थे, कसरी येशू ख्रीष्टको हात मानिसको शिरमा जाँदथ्यो र मरेको मानिस पनि बिउँतदथ्यो। अनि सायद त्यो ओछ्यानमा पस्रिँदै गर्दाखेरि लाजरसको आँखा ढोकामा थियो, कतिखेर येशू ख्रीष्ट मेरो साथी आउनुहुन्छ र मलाई यो रोगबाट निको पार्नुहुन्छ, मलाई चङ्गाई दिनुहुन्छ र म खुसी हुनेछु। येशू ख्रीष्टलाई खबर पठाइएको थियो र लाजरसलाई यति धेरै विश्वास थियो कि येशू ख्रीष्टलाई थाहा हुन साथ मेरो साथी बिरामी छ है भनेर येशू ख्रीष्टले थाहा पाउन साथ अवश्य येशू ख्रीष्ट आउनुहुन्छ फर्केर। तर लाजरस बिरामी भयो, झन् धेरै बिरामी भयो, झन् धेरै सिकिस्त भयो। उसले अन्तिम सास फेर्दै थियो, उसको आँखा ढोकामा थियो। येशू ख्रीष्ट आउनु भएन। किन आउनु भएन? येशू ख्रीष्टको प्रतीक्षा गर्दा गर्दै लाजरसको मृत्यु हुँदछ। केही दिनपछि येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई भन्नुभयो, जाउँ लाजरसकोमा जाउँ। येशू ख्रीष्ट अब लाजरसलाई जुन ठाउँमा गाडिएको थियो त्यो ठाउँमा पुग्नुभयो। 4 दिन भइसकेको थियो लाजरसको मृत्यु भएको। 4 दिनसम्म मानिसको शरीर गनाउँदछ, किरा पर्न थालेको हुँदछ। येशू ख्रीष्ट जानुभयो त्यो चिहानमा जहाँ लाजरसलाई राखिएको थियो। जब येशू ख्रीष्टले भन्नुभयो यो चिहानको ढुङ्गा खोलिदेऊ, मानिसहरूले उहाँलाई प्रश्न पनि गरे के तपाईँलाई थाहा छैन यो त अब गनाइसक्यो यो शरीर। तर येशू ख्रीष्ट एकछिन त्यहाँ रोएर एउटा शब्द भन्नुभयो, लाजरस बाहिर आऊ। अनि जब यो शब्द सुनेर हाम्रो दिमागले बुझ्न सक्दैनौँ, तर कसरी कसरी मरेको मानिस फेरि बिउँतयो, हराएको सास फेरि त्यो मानिसमा आयो, कुहिसकेको छालाहरू फेरि नयाँ बालकको जस्तै पलाउन थाल्यो। अचम्मको काम भयो। लाजरसको आँखा खुल्यो, लाजरस बाहिर आए। मानिसहरू छक्क परे र सारा देख्ने मानिसहरूलाई यो थाहा भयो कि यो मानिस साधारण मानिस छैन, ईश्वर हुनुहुन्थ्यो, परमेश्वर हुनुहुन्थ्यो। र यहुन्नाले पनि हामीलाई यो तीनवटा आश्चर्य कामबाट यही दर्शाउन खोजिरहेका थिए कि एउटा शून्यताबाट 5वटा रोटीबाट 12,000 रोटी बनाउन सक्ने, सृष्टि गर्न सक्ने, जन्मिँदैखेरि अन्धो जन्मेको मानिसलाई ज्योति दिन सक्ने, मरिसकेको मानिस कुहिसकेको शरीरमा सास दिन सक्ने र फेरि नयाँ बनाउन सक्नुहुने। उहाँ एउटा गुरु मात्र हुनुहुन्न थियो, उहाँ एकजना मानिस मात्र हुनुहुन्न थियो, उहाँ अगमवक्ता मात्र हुनुहुन्न थियो, उहाँ परमेश्वर हुनुहुन्थ्यो, सृष्टिकर्ता परमेश्वर, शक्तिशाली परमेश्वर। अनि यहुन्नाले लेख्दै गर्दाखेरि यो आश्चर्यको कामहरू पढ्दाखेरि तपाईँ र मैले यो कुरा बुझेको चाहन्थे कि यो हेरेर हामीलाई थाहा होस् कि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ। हामीलाई छुटकारा दिन सक्ने, हामीलाई चङ्गाई दिन सक्ने, हामीलाई मुक्ति दिन सक्ने। र जब लाजरस त्यो मृत्युबाट बाहिर उठ्यो, सारा ब्रह्माण्डलाई उहाँले एउटा सन्देश दिइराख्नु भएको थियो। यस्तै गरी एक दिन जब येशू ख्रीष्टको दोस्रो आगमन हुनेछ, उहाँ आउनुहुनेछ र फेरि त्यो एउटा शब्द उहाँले भन्नुहुनेछ, चिहानबाट बाहिर उठ। र येशू ख्रीष्टमा विश्वास गरेर सुतिरहेका सबै मानिसहरू पुनरुत्थान हुनेछन्। त्यो शक्ति येशू ख्रीष्टसँग छ र त्यसको आधार, त्यसको प्रमाण लाजरसको पुनरुत्थान हो। जब मानिसहरूले लाजरसको पुनरुत्थान भएको देखे, धेरै मानिसहरूले येशू ख्रीष्टलाई विश्वास गरे। तर धेरै ती अन्धा भएका फरिसीहरूले मृत्युबाट बौरी उठेको मानिस आफ्नै अगाडि देख्दा देख्दै पनि येशू ख्रीष्टलाई मार्न खोजे। यो झुटो हो भनेर लाजरसलाई झन मार्न खोजे। ती साह्रो अन्धो भएका थिए। तर त्यही भिडमा कोही मानिसहरू पनि थिए, ती आश्चर्य कामहरू देखेर परमेश्वरलाई पछ्याए, परमेश्वरलाई विश्वास गरे। र येशू पनि, परमेश्वर पनि त्यही चाहनुहुन्छ। जब हामीले उहाँले गर्नुभएका आश्चर्य कामहरू हेर्दछौँ हाम्रो जीवनमा, हामीले यो थाहा पाउन सकौँ कि हाम्रो परमेश्वर उहाँ हुनुहुन्छ। उहाँप्रतिको विश्वास बढोस्। र यो तीनवटा आश्चर्य कामले हामीलाई यही देखाउँदछ कि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ। हाम्रो आराधनाको, महिमाको योग्य उहाँ हुनुहुन्छ। आजको अध्ययनलाई हामी यहीँ राख्नेछौँ। आउने हप्तामा हामी अर्को एउटा नयाँ एपिसोड, नयाँ पाठ लिएर उपस्थित हुनेछौँ। आउने हप्तामा हामीले कसरी यो सबै प्रस्तावना अथवा सुरुमा येशू ख्रीष्टको यो डिभिनिटी, येशू ख्रीष्टको ईश्वरत्व, अनन्तसम्म उहाँको अस्तित्व कस्तो थियो, त्यसको बारेमा अझ विस्तृत रूपमा हेर्नेछौँ। तबसम्मको निम्ति हामीलाई बाइबल कुरा च्यानल मार्फत साथ दिइरहनु होला। तपाईँसँग कुनै पनि कमेन्ट छ, जिज्ञासा छ, प्रश्न छ भने अवश्य तपाईँहरू लेख्न सक्नुहुन्छ। प्रार्थनाको अनुरोध छ भने पनि लेख्न सक्नुहुन्छ। यो बाइबल अध्ययन तपाईँलाई मन परेको छ भने आफ्ना मानिसहरूलाई, साथीभाइ, आफन्तहरूलाई तपाईँले सेयर गर्न पनि सक्नुहुन्छ, जसको कारणले गर्दाखेरि परमेश्वरको राज्य अझ धेरै मानिसहरूमाझ फैलिनलाई सफल भएको होस्। अर्को हप्ता नयाँ एपिसोड लिएर तपाईँहरूमाझ उपस्थित हुनेछु। तबसम्म परमेश्वरले तपाईँ र तपाईँका आफन्तहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह।